पनि नेपाली भएर नेपाललाई नै ठग्ने मान्छेहरूको पनि कमी छैन। सो एजेन्ट अथवा दलाली भनौँ न, नेपाली भाषामा सबैले बुझ्ने भाषा भन्दा दलाली। यति वान अनि दर्शक नमस्ते, welcome back to my channel. After long time फेरि पनि अलिकति लामो समयपछि च्यानलमा फर्किएको छु। सो तपाईँहरूको लागि एउटा सानो गुड इन्फर्मेसन भिडियो पनि लिएर आएको छु। र अहिले चाहिँ रोमानियाको मौसमले गर्दा चाहिँ मेरो एकदमै भन्दा एकदमै भिडियोहरू हाल्ने, भिडियोहरू बनाउने पनि टाइम पनि भएको छैन। र यो मौसमले गर्दाफेरिमा अलिकति च्यानलमा पनि थोरै असर परिसक्यो, किनभने भर्खर भर्खर खुलेको च्यानल, भर्खर भर्खरै ग्रो हुँदै गएको च्यानलमा चाहिँ अहिले ठुलो असर परेको छ। सो अब त्यो थाहा हुँदा हुँदै पनि कन्टिन्यू गर्न सकेको छैन। अब पहिलाको भन्दा अलिकति फरक छ होइन, ठाउँ पनि अलिकति यहाँको माहौल पनि फरक छ। सो त्यही भएर पनि तपाईँहरूले चाहिँ अब डेली जस्तो तपाईँहरूले सोधिरहेको क्वेसनको चाहिँ मैले पर्याप्त मात्रामा चाहिँ एन्सरहरू खोजेर पनि दिन सकिरहेको छैन। अब कतिपय साथीहरूको त मैले पर्सनल्ली मेसेजहरू रिप्लाई गरिरहेको छु भने कतिपयको चाहिँ अझै त्यो पनि भएको छैन। सो जे भए तापनि आज पनि साथीहरू म तपाईँहरूलाई चाहिँ रोमानियामा रहेर एउटा सानो गुड इन्फर्मेसन भिडियो लिएर आएको छु। सो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर एउटा सानो कमेन्ट छोड्न चाहिँ नबिर्सिनु होला। समयमा भनेको एकदमै धेरै साथीहरूले चाहिँ मलाई पर्सनल्ली प्लस म लाइभमा पनि बसिराख्ने भएर लाइभमा र धेरै कमेन्ट गर्नु भनेको चाहिँ अब मेन पावरहरू चाहिँ कसरी छान्ने होइन, रोमानिया आउनको लागि चाहिँ कुन कुन मेन पावरहरूले चाहिँ राम्रो मान्छे ल्याइरहेको छ, कुनले सस्तोमा ल्याइरहेको छ र कसरी चाहिँ यो मेन पावरले चाहिँ मान्छे लैजाँदैछ रोमानियामा र राम्रो काम लगाउँदैछ भन्ने कुरो चाहिँ कसरी थाहा पाउने भनेर तपाईँहरूलाई एउटा सानो टिप्स मात्रै जानकारी गरिदिन्छु। सो त्यसको लागि भनेको तपाईँले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र नयाँ हुने साथीहरूले चाहिँ एउटा सब्सक्राइब गरेर जान चाहिँ पक्कै पनि नबिर्सिनु होला। सो फर्स्ट अफ अल त तपाईँ यदि रोमानियाको लागि इन्ट्रेस्ट हुनुहुन्छ भने तपाईँले चाहिँ सुरुमा भनेको पासपोर्ट बोक्ने होइन है त, तपाईँले चाहिँ सुरुमा भनेको मेन पावर खोज्ने। तपाईँ चाहिँ एउटा दुईवटा मेन पावर होइन, तपाईँ चाहिँ अलिकति धेरै मेन पावर, 8-10वटा मेन पावर चाहिँ तपाईँ कुन सिटीमा बस्नुहुन्छ, कुन ठाउँमा बस्नुहुन्छ, तपाईँ चाहिँ अब विशेष गरी काठमाडौँमै भनौँ, नेपालको हेड अफिस होइन, जति पनि नेपालमा चाहिँ अब ठुल्ठुलो हेड अफिसहरू छन् मेन पावरहरू, त्यो भनेको चाहिँ काठमाडौँमै छन् हो। सो तपाईँ यदि काठमाडौँको नजिक हुनुहुन्छ, काठमाडौँबाट एप्लाई गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले विशेष गरी भनेको एकदमै ठुलो ठुलो मेन पावर जुन देशले चाहिँ रोमानियामा चाहिँ पर्याप्त मात्रामा मान्छेहरू पठाइरहेको छ। र पछिल्लो समय भनेको तपाईँले चाहिँ जति पनि रोमानिया आउने साथीहरूको भ्लगबाट पनि उहाँहरू कुन मेन पावरबाट आउनुभयो भन्ने कुरो उहाँहरूले प्रत्येक भिडियोमा चाहिँ जस्तो म खुलाइराख्नुहुन्छ, मैले पनि धेरै भिडियोहरूमा खुलाइराखेको छु। अनि सो हो तपाईँहरूले त्यसरी पनि एउटा उ गएको मेन पावरबाट एउटा खोजेर बुझ्ने हो। र अर्को कुरो भनेको अहिले धेरै ठाउँको अब नेपालको धेरै मान्छेहरू आइसक्नु भएको छ नि त। सो तपाईँहरूले चाहिँ कुन मेन पावरबाट गएको होइन, त्यति कुराहरू मात्रै इन्फर्मेसन लिएर त्यो मेन पावरको अहिलेको डिमान्डहरू के के छ, अनि कस्तो कस्तो मेरो कम्पनीको डिमान्ड छ र कतिजनाको वर्क पर्मिट आएको छ, कतिजनाको अफर लेटर आएको छ, हो यस्तो डकुमेन्टहरू चाहिँ आएको छ कि छैन, रियल हो कि होइन भनेर पनि तपाईँले चाहिँ त्यो मेन पावरमा गएर हेरेर पनि तपाईँहरूले चाहिँ एप्लाई गर्न सक्ने एकदम राम्रो चाहिँ एउटा पोइन्ट हो। सो त्यही भएर अब यस्तो कुराहरू फेरि सबैजनालाई थाहा हुन्न होइन। कतिपय अब मेन पावर त तपाईँको नेपालमा भएको चाहिँ अब 100वटा मेन पावर छ भने तपाईँले 90वटा मेन पावरले चाहिँ रोमानिया लैजान्छु भन्छ, तर खासमा ल्याउने भनेको चाहिँ 20-25वटा मेन पावरले मात्रै ल्याउँछ। सो त्यसको बिचमा पनि अब यो अर्को मेन पावरको डिमान्डलाई पनि अब आफ्नो मेन पावरमा आएको डिमान्ड हो, यो चाहिँ हामीले लैजान्छौँ, यो चाहिँ मेन हेड अफिस चाहिँ हामी हो भनेर पनि काठमाडौँमै पनि धेरै स्क्यामहरू भइरहेको हुन्छन् हो। सो त्यही भएर पनि तपाईँहरूले चाहिँ त्यो कुराहरू एकदमै विचार गर्नुपर्ने हुन्छ। त्यो मेन पावर चाहिँ अब अरूको थ्रोमा चल्दैछ कि होइन, अथवा त्यही मेन पावरको डिमान्ड हो कि, यो मेन पावरले कस्तो कस्तो मेन कम्पनीहरूमा काम पठाउँदैछ भन्ने कुराहरू चाहिँ तपाईँले एकदमै बुझ्न जरुरी छ। र सो अर्को कुरो भनेको चाहिँ तपाईँले मेन पावरको बोलीहरूबाट पनि थाहा हुन्छ होइन। कतिपय काम गर्ने मेन पावरहरूले भनेको एक्ज्याक्टली जे हो त्यही भनिन्छ तपाईँहरूलाई होइन। तपाईँको पैसाको कुरा गरौँ, मेन कुरो भनेको हामीलाई रोमानिया आउन होस् अथवा जहाँसुकै जान होस्, पैसाकै सुरुमा भनेको पैसाकैबाट कारोबार सुरु हुन्छ नि त हो। सो त्यही भएर पनि तपाईँहरूले चाहिँ तपाईँको यदि काम गर्ने खालको मेन पावर हो, ल्याउने खालको मेन पावर हो भने चाहिँ तपाईँले जुन सुरुमा स्टार्टिङ फेसमा चाहिँ केही पैसा डिपोजिट गर्नुपर्छ भने अरू बाँकी पैसा भनेको चाहिँ तपाईँले टिकट आइसकेपछि मात्रै बुझाउने नियमहरू चाहिँ त्यो भनेको चाहिँ एकदमै धेरै मेन पावरहरूले गरेको नियम हो होइन। त्यसको बारेमा कुन कुन मेन पावरले त्यस्तो गरिरहेको छ भनेर दुई तिनवटा मेरो लाइभमा पनि भनिसकेको छु। सो तपाईँहरूले त्यो लाइभमा गएर पनि हेर्न सक्नुहुन्छ। र अर्को कुरो भनेको यदि तपाईँको काम नगर्ने मेन पावर हो, यदि तपाईँको पैसा खाने, ठग्ने अथवा अरूको थ्रो मार्फत चल्ने मेन पावरहरूले भनेको चाहिँ तपाईँको एप्लाई गरेपछि 50,000 रुपियाँ, अफर लेटर राशि 1 लाख रुपियाँ, वर्क पर्मिट राशि 2 लाख रुपियाँ, भिसा राशि 2 लाख रुपियाँ हो। यस्तो तरिकाले पैसा मागेर पनि तपाईँहरूलाई।
स्योर स्क्याम नभए पनि केही हदसम्मको स्क्याम चाहिँ त्यसलाई पनि मानिन्छ, किनभने रोमानियाको प्रोसेसिङ समय एकदमै लामो छ, 8 महिना 10 महिना 11-12 महिनासम्म लाग्छ। हो, सो त्यो बिचमा पनि तपाईँको चाहिँ अब 6 महिना पछि नै तपाईँले 7-8 महिना अगाडि 2-3 लाख तिर्नुभयो भने तपाईँले चाहिँ ऋण खोजेर तिरेको पैसा कतिसम्म चाहिँ तपाईँहरू ब्याजमा पर्नुहुन्छ, कतिपयको चाहिँ भिसा आइसकेपछि पनि रिजेक्ट हुन्छ। हो, यस्तो कुराहरू चाहिँ तपाईँहरूले पहिले ध्यान दिनुपर्ने हुन्छ। जुन भनेको तपाईँले रोमानियाको लागि एप्लाई गर्ने समयमै तपाईँ जुन मेन पावरमा घुस्नुहुन्छ जानुहुन्छ त्यो मेन पावरमै तपाईँहरूले बुझ्न एकदमै जरुरी छ। कुरो भनेको तपाईँले चाहिँ रोमानियाको लागि एप्लाई गर्दै हुनुहुन्छ भने जहिले पनि तपाईँ एक्लै नजानु होला, जहिले पनि आफूभन्दा अलिकति केही कुराहरू बढी सिकेको, बोल्न सक्ने, अलिकति जानेको मान्छेहरू चाहिँ त्यो लिएर गयो जानुभयो भने तपाईँले ठ्याक्कै थाहा पाउनुहुन्छ। उनीहरू चाहिँ एक दुईवटा विदेश हिँडेको मान्छेहरू चाहिँ केही न केही कुराहरू अनुभव भएको कारणले पनि केही कुराहरू बुझ्न सजिलो हुन्छ, बुझ्नु पनि हुन्छ। सो त्यही भएर पनि तपाईँहरू सकेसम्म एक्लै चाहिँ नजानु होला है। कुनै पनि देशको लागि एप्लाई गर्दै हुनुहुन्छ, रोमानिया, बुल्गेरिया, सर्बिया, जुन देश पनि तपाईँहरू एप्लाई गर्दै हुनुहुन्छ कहिले पनि एक्लै नजानु। आफ्नो साथमा चाहिँ कोही आफूभन्दा जाने बुझेको बोल्न सक्ने मान्छेहरूलाई चाहिँ तपाईँले लिएर गयो भने भोलि तपाईँ स्क्याममा पर्नु भयो भने पनि तपाईँलाई चाहिँ आफ्नो पैसा उठाउन, आफ्नो पासपोर्टहरू निकाल्न मात्रै पनि एकदमै सजिलो हुन्छ। र कतिपय केसमा भनेको तपाईँले भोलि तपाईँ यदि नराम्रो ठाउँमा एप्लाई गर्नुभयो, काम नगर्ने खालको मेन पावरमा एप्लाई गर्नुभयो भने चाहिँ तपाईँले भोलि पैसा त फस्यो फस्यो, तपाईँको पासपोर्ट समेत फस्न सक्ने चाहिँ सम्भावना हुन्छ। हो, सो त्यही भएर पनि तपाईँहरूले एप्लाई गर्दा चाहिँ एकदमै यो कुरालाई चाहिँ विचार गर्नुपर्ने हुन्छ। कहिले पनि व्यक्ति मार्फत चाहिँ तपाईँहरूले एप्लाई नगर्नु होला। यदि तपाईँको आफ्नै गाउँको मान्छे होस्, ठाउँको मान्छे होस्, दाइ काका जो भए पनि यदि तपाईँको आफ्नै मान्छेलाई चाहिँ त्यो व्यक्ति मार्फत पठाएको छ भने पनि तपाईँहरू चाहिँ त्यो व्यक्ति मार्फत चाहिँ नगर्नु होला, किनभने तपाईँहरूलाई थोरैमा पनि 1 लाख रुपियाँ चाहिँ महँगो लाग्छ, जुन चाहिँ एजेन्ट मार्फत भनिन्छ होइन। यदि तपाईँ एजेन्ट अथवा दलाली भनौँ न, नेपाली भाषामा सबैले बुझ्ने भाषा भन्दा दलाली, यदि तपाईँ दलाली मार्फत फस्नुभयो भने तपाईँको एक त तपाईँको अलिकति कामै नहुन पनि सक्छ होइन, उसले पैसा खाएर केही समय पैसा चलाएर युज गरेर फेरि तपाईँलाई 5-7 महिनापछि रिटर्न गरिदिने पनि सक्छ। अर्को कुरो भनेको तपाईँहरू चाहिँ जुन तपाईँ डाइरेक्ट मेन अफिसबाट आउनुहुन्छ त्योभन्दा तपाईँले चाहिँ 50,000देखि 1 लाख 1.5 लाखसम्म तपाईँले एक्स्ट्रा तिर्नुपर्ने हुन्छ, जुन भनेको आफ्नो साथीभन्दा अलिकति केही रूपमा समान्तर रूपमा हेर्दाखेरि अलिकति बढी तिर्नुपर्ने हुन्छ। सो र अर्को कुरो भनेको यदि भोलि तपाईँको भिसा आइसक्यो, तपाईँ 8-10 जनाको टिम छ र तपाईँले 10-10 लाख तिर्नुभयो भने उसले त्यो पैसा लिएर भागिदिन पनि सक्छ। जुन हो यस्तो यस्तो केसहरू धेरैजनाको भइराखेको छ, जुन अझै त्यो जुन 40-50 जनाको ठुल्ठुलो ग्रुपहरूको मान्छेहरूको हो यस्तो यस्तो स्क्यामले गर्दा पनि अब धेरैजनाहरू बिचल्ली भइराख्नु भएको छ। सो तपाईँहरू यस्तो केसमा नपर्नको लागि भनेको चाहिँ तपाईँले सुरुको दिनहरूमा मजाले राम्रो मेन पावर होइन, एकदमै राम्रो मान्छेहरू पठाइराखेको, राम्रो राम्रो कम्पनीमा मान्छे पठाइराखेको डिमान्डहरू तपाईँले चाहिँ त्यो डिमान्डको फोटो खिचेर कुन कम्पनीको बारेमा कम्पनीहरू बुझेर हो यसरी पनि तपाईँहरू चाहिँ रोमानिया आउनको लागि एउटा मेन पावरहरू चाहिँ चुज गर्न सक्नुहुन्छ। सो अझै तपाईँलाई चाहिँ अब त्यो चुज गरिराख्न गाह्रो छ भने चाहिँ तपाईँले मेरो म जति पनि लाइभ बसिरहेको भिडियोहरू बसिराखेको पनि हुन्छ आगामी दिनमा भने अगाडि अगाडि भिडियोहरूमा मैले दुई तिनवटा भिडियोमा पनि कुन मेन पावरमा चाहिँ कति लाखसम्म ल्याइराखेको छ भन्ने कुराहरू मैले डिटेलमा भनिदिइराखेको छु। र रोमानिया चाहिँ मैले जति पनि मान्छे भेटेँ त्यसमा पनि 90% मान्छेहरू भनेको चाहिँ त्यही मेन पावरहरूबाट आएको भएर पनि र प्लस म पनि त्यही मेन पावरबाट परेको भएर पनि तपाईँहरूलाई पनि केही हेल्पफुल भने पक्कै पनि हुनसक्छ। सो र अर्को कुरो भनेको एकदमै अब धेरै साथीहरूले चाहिँ अब मलाई पर्सनल्ली मेसेज गरिराख्नु भएको छ होइन, अब रोमानिया आएर चाहिँ 2 महिनासम्म पनि अब खाने बस्ने पैसाहरू दिएको छ तर अब काम दिएको छैन, अब यसको लागि केही गर्न सकिन्छ भनेर हेल्प मागिराख्नु भएको थियो। सो म चाहिँ अब मैले भनेको चाहिँ आफूले जति पनि अब बुझेको कुराहरूलाई चाहिँ अलिकति सोसल मिडिया मार्फत आउने साथीहरूको लागि केही यो सानो भए एउटा जानकारी होस्, इन्फर्मेसन होस् भन्ने कारणले मात्रै हो। म भने चाहिँ तपाईँहरूलाई अब कुनै पनि हेल्प गर्न सक्दैन होइन। यदि तपाईँ रोमानियामा हुनुहुन्छ भने अब कुनै पनि त्यस्तो खालको काम खोजिदिने अथवा कम्पनी चेन्ज गराउनेदेखि लिएर कुनै पनि हेल्पहरू चाहिँ म आफै खुद गर्न सक्दैन। सो त्यसको लागि पनि तपाईँहरूलाई त्यस्तै छ भने चाहिँ बरु कुनै मान्छेहरू चिनिएको छ होइन, किनभने भाषा नआए पनि नेपाली एजेन्टहरू पनि हुनुहुन्छ रोमानियामै काम खोजेर लगाइदिने र उनीहरूले कस्तो काममा लगाउँछ के भन्ने कुरो मलाई पनि एक्ज्याक्टली थाहा छैन। तर तपाईँ त्यस्तै समस्यामा पर्नु भएको छ भने चाहिँ सो त्यसको लागि पक्कै पनि केही कुराहरू हेल्प गराउँला। र फेरि विदेशमा पनि नेपाली भएर नेपाललाई नै ठग्ने मान्छेहरूको पनि कमी छैन। सो त्यही भएर पनि अब त्यतातिर चाहिँ अब म खासै अगाडि बढ्नेवालामा छैन होइन। सो मेरो प्रायोरिटी भनेको चाहिँ जति पनि नेपालबाट आउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ अब राम्रो कम्पनीमा एप्लाई गर्ने, नेपालमा एप्लाई समय लस्ट भइसकेपछि भनेको चाहिँ रोमानिया आउन्, काम गर्न पाउन् होइन, अनि जे होस् काम गर्न पाउन्, एउटा सानो भए नि सपना चाहिँ अब रोमानिया आउनेसम्मको सपनाहरू चाहिँ पुरा होस्, नठगिउन् भन्ने हिसाबले चाहिँ मैले आफूले जानेको कुराहरू चाहिँ मैले सानो सो त्यही हो साथीहरू, अब धेरैजनाहरू स्क्याममा परिराख्नु भएको छ होइन, यहाँ पनि एकदमै ठुलो समस्यामा परिराख्नु भएको छ। धेरै नेपालीहरूको चाहिँ यहाँ पनि बिचल्ली भइराखेको छ। तर अब जति पनि जना आउँदैछौँ हामीहरू चाहिँ एकदमै विचार पुऱ्याएर सावधान तरिकाले कम्पनीहरू बुझेर आउनु होला। सो किनभने अबको मार्चपछि चाहिँ अब रोमानियाले केही कुराहरू पक्कै पनि चेन्ज गर्नेवाला छ। सो त्यसको लागि हामी पनि एकदमै एक्साइटेड छौँ। तर अब हेरौँ, let's see होइन, के त्यो कुराहरू कतिको लागु हुन्छ अथवा हामी वर्करको लागि कतिको फाइदा हुन्छ भन्ने कुराहरू चाहिँ अब समय आएपछि मात्रै बताउला। जे होस् ठिकै छौँ हामी, आशावादी छौँ। तपाईँहरू पनि जति पनि जना रोमानिया आउँदै हुनुहुन्छ एकदमै welcome. पहिलाको भन्दा अलिकति केही पर्सेन्ट राम्रो पनि भएको छ र प्लस कमाइमा पनि केही न केही कुराहरू राम्रो भएको छ। जति पनि जना पहिला चाहिँ अलिकति अप्ठ्यारोमा पर्नुभयो त्यसको अनुसारमा अहिले पनि अप्ठ्यारोमा पर्नुभएको छ, तर त्यसको मात्रामा चाहिँ केही कुराहरू कम भइसकेको छ। सो बुझेर मात्रै अप्लाई गर्नु होला। आजको भिडियो के कस्तो लाग्यो, च्यानलमा चाहिँ भिडियो अन्तिमसम्म हेरिसकेपछि च्यानलमा एक सब्सक्राइब गरेर जान नबिर्सिनु होला।